सेवारो साथीहरू and welcome back again to our channel. कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्न चाहन्छु। अनि म चाहिँ ओछ्यानमै छु, ब्याकग्राउन्ड देख्दै हुनुहुन्छ होला, म चाहिँ बाहिर सुतेको आज। ओभरै गर्मी थियो नि त, त्यही भएर भित्र फेनमा पनि तातो हावा आउने, त्यही भएर बाहिर सुतेको। अहिले चाहिँ कति 6:27 भइसकेको अवस्था छ। बाँकी बात उठेर गरौँला।
मम्मी मम्मी यता फर्किनु। अब होइन यता फर्किनु ल, एउटा गफ गरौँ न है मजाले, एकछिन काम नगर्नु।
कहिले काम गर्नु नगर्ने काम।
यसपालिको 2081को बडा दसैँमा हामी मौली जाऊँ पहिलाको जस्तै।
अँ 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 अँ।
ए, म पनि जान्छु।
कसरी गई जान्थ्यौँ पहिला?
पहिलाको संस्कृति अब दुना टपरामा
म पनि।
दुना टपरामा के के बोक्ने?
बोक्ने, तरकारी बनाउने, चाम्रे तरकारी
टपरामा चाम्रे, अन्डाको तरकारी, अनि मस्यौडाको तरकारी, अनि के के बोक्थ्यौँ?
के के छ त? रक्सी, निघार।
रक्सी, नत्र छानेको झार पनि पहिला बोकिन्थ्यो, बोकिन्थेन पहिला?
कहाँ छाने त बोक्छौ?
ए अँ, त्यस्तै बोकेर यसपालि जाऊँ फेरि
बोक्छ त्यस्तो।
म पनि जाने।
पुरानो याद।
म पनि जाने। म मामुली।
तेरो मामुली कहाँ हो?
म पनि तपाईँहरूसँग जान्छु।
छोड हात त गर्मी भइसक्यो।
टाउटा।
बुझिन मैले बुझाइदेऊ कसैले, जुना जस्ती रे फुला जस्ती रे, काञ्चन खोला झर्नाको मुला जस्ती रे, के म बोक्सी म
बात तो सही है।
देवी म डार्लिङ म बेबी,
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
यो थरी थरी नाताले यो सुन्दरताको गाथाले, म म्याङ्गो काखमा हुर्केकी छोरी नाम मेरो मिनहाङमा, अनि खोटाङ्गे ठिटो आँखैमा बस्यो घाँसोपो घरमा, अनि भुइँसरी ढोगे हाय सल्टी भुइँसरी ढोगे हाय, लगाइदिउँ कि माया छपकै विचार जोगे हाय, लगाइदिउँ कि माया छपकै विचार जोगे हाय, आहै लरीबरी आहै, आहै लरीबरी आहै।
दिदी,
तेरो दाँत नदेखा न।
जुना जस्ती रे।
जुना जस्ती रे, जुना जस्ती रे, फुला जस्ती रे, आँखा पनि के त्यस्तो, कञ्चन खोला झर्नाको मुला जस्ती रे, के रे जुना जस्ती रे, फुला जस्ती रे, कञ्चन खोला झर्नाको मुला जस्ती रे, बुझिन ए म बोक्सी म देवी म डार्लिङ म बेबी, यो थरी थरी नाताले सुन्दरताको गाथाले, म बाँधिएकी हुँ कि सजिएकी हुँ, बुझिन मैले बुझाइदेऊ कसैले, बुझिन मैले बुझाइदेऊ कसैले।
सक्यो। सक्यो।
अनि त साँझको 6:30 बजेको अवस्था छ। साँझको समयमा म एक क्लिप जोड्न चाहेँ, मैले फेरि पनि क्यामेरा अन गरेँ।
मम्मी हेर्नु कति राम्रो राम्रो लाछा।
केमा क्या बाह्र भात पकाउनु पर्दैन ल, तिघ्रा यत्रो यत्रो फिलप तेरो साल हेर न, लाजै बिना। भात पका, भात छिटो भात पका,
लाछा देखाइदिउँ न फेरि।
भात पका।
लाछा हेर्नु न कस्तो दामी।
कस्तो राम्रो देखेको।
थर्कने पनि तरिका हुन्छ नि हौ आमा।
नो रियाक्सन, नो रियाक्सन।
पिरो चिज खाएर भन्छ नो या।
छिटो भात पका, सिरियसली भनेको। अनि म चाहिँ घाँस काटेर आएको एकदमसँगले। मेरी आमा प्यारी आमा कसरी बयान गरौँ तिम्रो के अरे करिमा। मेरो आमा चाहिँ एकदमसँगले मग्न मस्त भएर चारो पकाउनु हुँदैछ। अहिले दिने चारो यही हो,
यही हो।
यो छिटो म दिइहाल्छु। ओ पसिना, के साह्रो गर्मी, के साह्रो गर्मी। अब म जान्छु है पहाडतिर बस्छ सरेर। यो हाम्रो गाउँ बस्ती, पछाडि हुन्छ पल्लो घरको काका। काका पसिनाले के मैला निस्क्यो, पुरै मैला मार्नु हुँदैछ। अनि यहाँ छ हाम्रो डुडु मस्त शीतल खाँदैछ। अनि म चाहिँ ताल न बेतालको गन्थन गर्ने यसै घरको साइली सुपुत्री। मेरो पापा, मेरो मम्मी, अनि यो हाम्रो घरको मुनु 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 मुन्नी। No reaction. ल साथीहरू, आजको भिडियो काचाकुचुक यस्तै थियो। अन्तिममा भयो भने फेरि लाइक गर्नु होला, अघि भुल्नुभयो होला, सब्सक्राइब गर्नु होला, त्यो पनि छुट्यो होला। अनि मलाई धेरै धेरै माया गर्नु होला। तपाईँहरूले माया नगरेर होला, म लुताएर यहाँ यहाँ हड्डी निस्केको छ। अनि यो आँखामा सबै मेरो मुन्द्री बसिसकेको छ, हो कि होइन भन त? सबैलाई
पीडित भएर हो, सहयोग गर्नुहोस्।
म गरिब भएर हो, सहयोग गर्नुहोस्, प्लिज हेल्प मी।
गरिब होइन, पीडित भएको छु भन्नु।
ए गरिब होइन अरे, पीडित। यताबाट आउँदैछ। अनि हौ मेरो सपोर्टरहरू,
पीडित भएको छु, मलाई सहयोग गर्नुहोस्।
सब्सक्राइबर पीडित।
सब्सक्राइबर पीडित पीडित पीडित।